हेर्नुहोस्, यस्तो थियो नेपाल आइडियल को एपबाट भोटिङ नहुनको कारण। किन भएन त भोटिङ? आखिर किन हुँदैन नेपाल आइडियल को एपबाट भोटिङ? के भइरहेको छ यो एपमा समस्या? के हुन सक्थ्यो यसको समाधान? कसरी यसलाई एप डेभलपरहरूले समाधान गर्न सक्थे, तर किन गरेन समाधान? किन ध्यान पुगेन नेपाल आइडियल को यसमा? गर्न सक्थ्यो सजिलै समाधान, किन ध्यान पुगेन सम्बन्धित निकायको? आखिर के छ त यसमा राज? किन लाखौं जनताहरू भोटिङ गर्नबाट प्रभावित भए? गरस पनि किन? ए भोटिङबाट पैसा कमाइ त हुने होइन। र आउनुहोस् हेर्नुहोस् आखिर किन भइरहेको, कसरी यो एपमा समस्या आएको थियो र नेपाल आइडियल को टिमले यसलाई किन समाधान गर्न सकेन। हामी पनि आउनुहोस् यसको एक झलक हेरौँ। मैले यसको स्क्रिनसट तयार पारेको थिएँ हजुरहरूलाई देखाउनको लागि। आउनुहोस् हेर्नुहोस्। र अब मैले यहाँ भोटिङ गर्न खोज्दाखेरि नेपाल आइडियल को एप नै स्टप हुने गरेको थियो र यो एउटा कन्टेस्टेन्टलाई मात्र होइन, प्रताप दासलाई गर्दा पनि त्यस्तै, निशानलाई गर्दा पनि त्यही स्टप भइरहेको छ। हेर्नुहोस्, यस्तो समस्या रहेको थियो नेपाल आइडियल को एपमा। अब हामीले कसरी विश्वास गर्न सक्छौँ कि भोटिङ निष्पक्ष भएको छ भनेर?